प्रकोप हो। नेपालको विभिन्न ठाउँहरूमा जेनजीले प्रदर्शन गर्दै आइरहेका छन् भने प्युठानमा पनि जेनजीका युवाहरू र अभिभावक वर्गहरूले पनि जेनजीलाई सपोर्ट गरिरहेका छन्। अहिले हामी प्युठान जिल्लाको बिजुवारबाट प्रत्यक्ष प्रसारणमा रहेका छौँ। यो जनमास जेनेरेसन जी मात्रै नभएर जेनेरेसन जीका अभिभावकहरू पनि रहेका छन्, जसले देशको वितिथि अनि नेताहरूले गर्दै आएको नकारात्मक कार्यलाई भण्डाफोर गर्नको लागि यी युवाहरू जेनेरेसन जीका मागहरू धेरै नभए तापनि नेपाल सरकारले दम्ब प्रयोग गरेर, नेपाल पुलिसहरू प्रयोग गरेर जुन किसिमको अन्याय गरेको छ जेनेरेसन जीमाथि, विद्यार्थीमाथि अन्याय गरेको कारणले गर्दा देशका विभिन्न ठाउँहरूबाट युवा पुस्ताहरू जागिरहेका छन्, जसको एउटा उदाहरण यो प्युठानको जनआन्दोलन पनि रहेको छ। यो जेनेरेसन जीको एउटा आवाज हो, यो एउटा आन्दोलन मात्र नभएर देख्न सक्नुहुन्छ सबैजनाले जेनेरेसन जीलाई सपोर्ट गरिरहेका छन्। जब निस्वार्थ आन्दोलन गरिरहेका जेनेरेसन जीमाथि नेपाल सरकारले दम्ब प्रयोग गरेर, नेपाल पुलिस प्रयोग गरेर जब गोलीको बर्सात गराइयो, त्यस पश्चात नेपालका विभिन्न ठाउँहरूमा आन्दोलन अगाडि बढिरहेको छ। यो कुनै पेट्रोल खानाले सञ्चालन भएको आन्दोलन होइन, यो निस्वार्थ आन्दोलन हो। यो आन्दोलन एउटा निस्वार्थ आन्दोलन हो। यसमा कुनै पेट्रोल खाजा खर्चको व्यवस्था गरिएको छैन। यहाँ निस्वार्थ आन्दोलन भइरहेको छ।
सम्पूर्ण युवा साथीहरू, अब हाम्रो यो कार्यक्रम पार्टी कार्यालय नगरपालिका जाने छ र त्यहाँ जे पनि हुन सक्छ, तोडफोड पनि हुन सक्छ र सम्पूर्ण साथीहरूले साथ सपोर्ट गरी सम्पूर्ण साथीहरू आइदिनु होला। त्यहाँ हाम्रो कार्यक्रम होइन।
यो जेनेरेसन जीको कार्यक्रम अहिले प्युठान नगरपालिकातर्फ प्रस्थान भइरहेको छ। जब जेनेरेसन जीलाई चलाइयो, यो भनेको एउटा युवा पुस्ता हो जसले नेपालमा सकारात्मक विकास खोजिरहेको छ। त्यसलाई दबाउन खोजिसके पछाडि जेनेरेसन जीको आवाज बुलन्द भएको हो। जेनेरेसन जीको आवाज कुनै व्यक्तिको आवाज होइन, यो समग्र नेपाली युवाको आवाज हो जसले भविष्य खोजिरहेको छ। यो सानो देशमा भविष्य खोज्ने जनताहरूलाई, युवाहरूलाई जब नेपाल सरकारका पदाधिकारीहरू मार्फत जब गोली चलाउने आदेश दियो र हिजो मात्रै सोमबार 19 जना युवाहरूको गोली हानेर विध्वंस हत्या गरियो, त्यसको एउटा परिणामस्वरूप यो जेनेरेसन जी प्युठानमा पनि जागेको हो। जब देशको कुरा आउँछ, नेपालका जेनेरेसन जी लगायत सम्पूर्ण वर्गहरू, बुढेसकाल होस् वा युवा होस् या बच्चा बच्ची होस्, सबैले आफ्नो ज्यान दिनको लागि पनि तयार हुन्छन्, जसको एउटा बुलन्द उदाहरण बनिरहेको छ जेनेरेसन जी प्युठान। यो कुनै पार्टीको व्यक्तिगत र पार्टीले पेट्रोल खाना दिएर आएको जनमास होइन, एउटा निस्वार्थ जनमास हो। एउटा बर्सातको समयमा पनि जेनेरेसन जी मार्फत यो बुलन्द कार्यक्रम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ पानीको बर्सात हुँदाखेरि पनि जेनेरेसन जी तयार छ। जब निस्वार्थ विद्यार्थीहरूको हत्या गरिन्छ, दमन गरिन्छ, त्यस पछाडि जाग्छ जेनेरेसन जी। नेपाल पनि एउटा त्यस्तो देश हो जहाँ कसको बलि टिक्दैन, झुक्दैन, सधैँ अडिग रहिरहन्छ नेपाल अनि नेपाली।
केपी मुजी रानीको बन, केपी मुजी रानीको बन, केपी मुजी रानीको बन, केपी चोर देश छोड, केपी सेरे प्रचण्डे
जब झन्डाको अनि देशको र आफ्नो अस्तित्वको कुरा आउँछ त्यसपछि जाग्छ नेपाली। नेपाली झुक्दैन र कहिले रोकिँदैन भन्ने बुलन्द उदाहरण देखिरहन सक्नुहुन्छ।
युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। प्रहरी दमन मुर्दाबाद, केपीका झोले मुर्दाबाद, केपीका झोले मुर्दाबाद, केपीका झोले मुर्दाबाद,
देख्न सक्नुहुन्छ निरन्तर वर्षा भइरहँदा पनि प्युठानका युवाहरू र जेनेरेसन जीहरू पछि हटेका छैनन्, समग्र रूपमा अगाडि बढिरहेको देख्न सक्छौँ हामीले। यहाँ विभिन्न पसल, सङ्घ संस्था सबैले जेनेरेसन जीलाई सहयोग गरिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर। हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन,
रोकिँदैन यो जनआन्दोलन, कुनै बर्सात होस् या आँधी फेरि आए पनि नरोकिने जनआन्दोलन हामी देखिरहेका छौँ।
सरकार चाहिँदैन, युवा मार्न पाइँदैन, युवा मार्न।
हामी निरन्तर रूपमा देखिरहेका छौँ नेपालीहरूको यो प्युठानीहरूको आक्रोश। यो कुनै मासु भातको लागि भएको आक्रोश होइन, यो निस्वार्थ जनताको सहयोगको लागि भएको आक्रोश हो। कुनै हालतमा रोकिने छैन यो जेनजीको आन्दोलन। कुनै पेट्रोलको लागि, कुनै खानाको लागि भएको आन्दोलन होइन, त्यसैले रोकिँदैन। बर्सात होस् या आँधी भेरी होस् पानी, रोकिने अवस्था छैन। यो कुनै पार्टीको आन्दोलन नभएको हुनाले समग्र नेपालीहरू एकजुट भएका छन्। हामी देख्न सक्नुहुन्छ आमा बुवा दिदीबहिनी तथा नेपाल प्रहरीले पनि प्युठानको जन आन्दोलनलाई सहयोग गरिरहेको छ। सबैका प्रहरी यस्तै हुँदैनन्, कहाँ सहयोग त कहाँ विद्रोह हुन्छ, यो स्वाभाविक हो। यो कुनै पार्टीको कार्यक्रम होइन, कुनै नेताको कार्यक्रम होइन। तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा रहिरहेका छौँ। क्यामेरामै क्याप्चर गर्न पनि समय लाग्ने गरी प्युठानको जनमास अहिले यो जेनजीको कार्यक्रममा सहभागी भइरहेको छ। नेपालको बुलन्द आवाज, प्युठानीहरूको बुलन्द आवाज निस्किरहेको छ। सबै व्यक्तिहरू काठमाडौँमा भेला हुन त नसक्लान्, तर देशका विभिन्न ठाउँहरूबाट जेनजीको यो आवाज गुनगुनाइरहेका छन्। यस जेनजीको कार्यक्रममा जेनजी वर्गका मात्र नभई जेनएक्स र जेनटेक पनि सहभागी भइरहेका छन्। यस कार्यक्रममा थुप्रै व्यक्तित्वहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी नमन गर्न चाहन्छौँ। यहाँ विद्यालयका युवा युवतीदेखि लिएर कुनै संस्थामा आबद्ध व्यक्तिहरू पनि जेनजीको कार्यक्रममा समावेश भइराख्नु भएको छ। हामी देख्न सक्छौँ ससाना भाइ बहिनीदेखि लिएर अलि उमेर पुगिसक्नुभएका वृद्ध वृद्धाहरूले पनि यस जेनजीको कार्यक्रमलाई सहयोग गरिरहनु भएको छ। तपाईँहरूलाई लाग्ला कुनै व्यक्तिले चलाएको होला, सञ्चालन होइन, यो निस्वार्थ भावनाबाट चलिरहेको कुनै कार्यक्रम हो। यो कुनै व्यक्तिको स्वार्थको लागि लडेको होइन, सिङ्गो देश र समाजको लागि लडेको जेनजी कार्यक्रम हो। एकजना व्यक्तिको आवाज दबाउला सरकारले, एक दिन दबाउला, दुई दिन दबाउला, सधैँभरि जेनजीको कार्यक्रम र जेनजीको आवाज दबाउन मुस्किल पर्नेछ। यो एउटा बुलन्द आवाज पनि हो। एउटा जेनजी वर्ग एउटा सीमित वर्ग मात्रै नभएर एउटा सिङ्गो राष्ट्र हो, भविष्यको सञ्चालक पनि हो। यस जेनजीको कार्यक्रममा निरन्तर पानी पर्दा पनि धेरैभन्दा धेरै महानुभावहरूले सहभागिता जनाइराख्नु भएको छ। जेनजी मात्र नभएर विभिन्न उमेर समूहका व्यक्तिहरूले जेनजीलाई सहयोग गरिरहनु भएको छ। यहाँ पछिसम्म लाम लस्करहरू देख्न सक्छौँ।
विभिन्न उमेरका बच्चा बच्चीहरूले पनि सहयोग जनाइराख्नु भएको छ। विद्यार्थी भाइ बहिनी लगायत नेपाल प्रहरी, एपिएफ प्रहरीले पनि यस कार्यक्रमलाई सहयोग गरिरहनु भएको छ। यद्यपि हाम्रो प्युठानमा पनि छाती ताकेर गोली हान्ने प्रयास नहोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। हाम्रो यस जेनजी प्युठानले कुनै नकारात्मक क्रियाकलाप गर्ने छैन र आवेशमा आएर नेपाल प्रहरीका व्यक्तित्वहरूले व्यक्ति मार्ने कार्य नहोस् भन्ने अपेक्षा पनि गरिरहेका छौँ। अझै पछिसम्म पनि लाम लस्कर देखिरहन सक्छौँ हामीले। एउटा क्यामेराको लेन्समा मात्रै नअट्ने जनसङ्ख्या प्युठानमा भेला भइरहेको छ। यो कुनै मासु भातको जनसङ्ख्या नभएर, पेट्रोलको जनसङ्ख्या नभएर, निस्वार्थ व्यक्तिगत नभई निस्वार्थ रूपमा राष्ट्रको सेवा गर्ने उद्देश्यले जम्मा भएको जमघट हो। न आँधीले रोकिन्छ न पानीले रोकिन्छ। जनमास उता देख्न सक्नुहुन्छ तपाईँहरूले, उता केही हलचल भएको जस्तो देख्न सक्छौँ। नेपाल प्रहरी पनि पछि पछि गइरहेको छ भने जेनजी सहित अन्य वर्गका व्यक्तित्वहरू पनि अगाडि बढिरहनु भएको छ। हामीले उहाँ पारी एउटा कार्यालय देख्न सक्छौँ जुन नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यालय हो। त्यतातर्फ युवाहरू अगाडि बढिरहेको पनि देखिरहेका छौँ। सायद तोडफोड नहोला, यहाँ शान्तिपूर्ण ढङ्गले ध्यान आकर्षण गराउने कार्य चाहिँ भइरहेको छ। ध्यान आकर्षण जरुर हुनेछ, त्यस पछाडिका विभिन्न कुराहरू भने आकलन गर्न नसकिने पनि हुन सक्छन्। तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको पार्टी कार्यालयतिर जनमास गइरहेको देख्न सक्छौँ। यहाँ एपिएफ तथा नेपाल प्रहरीको टोली पनि अगाडि बढिरहेको छ। आशा छ उहाँहरूले पनि आफ्नै दाजुभाइ सम्झेर शान्तिपूर्ण आन्दोलन गर्न दिनुहुनेछ भन्ने आशा छ। तर यहाँ भिडभाड भइरहेको छ, यहाँ ढुङ्गा मुढा पनि भएको देख्न सक्छौँ हामीले। यस कार्यालयमा तोडफोडको प्रयास भयो, शान्तिपूर्ण आन्दोलन होला भन्ने आशा थियो, तर यहाँ तोडफोडको माहौल भएको देख्न सक्छौँ हामीले। यसमा ढुङ्गा मुढा भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ शान्तिपूर्ण आन्दोलन एउटा ढुङ्गा मुढामा परिवर्तन भइसकेको हामी देख्न सक्छौँ। सकभर शान्तिपूर्ण गरिदिनको लागि आग्रह गरिरहेको थियौँ, तर यहाँ यो आन्दोलन चाहिँ एउटा ढुङ्गा मुढा प्रहारमा परिवर्तन भएको छ। यहाँभित्र पनि युवाहरू प्रवेश गरेको देखिरहेका छौँ। नेपाल प्रहरीले कन्ट्रोल गर्ने प्रयास गरिरहेको छ। यहाँ अहिले तोडफोडको प्रयास भइरहेको, शान्तिपूर्ण कार्यक्रम होला भन्ने अपेक्षा सँगसँगै अहिले तोडफोड भइरहेको छ भने सुरक्षा निकाय तैनात भइरहेको छ। एउटा कोण सभामा परिवर्तन हुने अपेक्षा भएको कार्यक्रम अहिले ढुङ्गामुढामा परिवर्तन भएको छ। सायद यो कार्यक्रम शान्तिपूर्ण हुने आशा हुँदाहुँदै पनि यो विकराल रूपमा परिवर्तन भएको छ। देख्न सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यालय तोडफोड भइरहेको छ भने नेपाल प्रहरीले कब्जा यसलाई साम्य पार्ने प्रयास पनि भइरहेको छ। युवाहरू प्रवेश गरिरहेका छन्। साम्य पार्नको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, प्लिज यो सार्वजनिक सम्पत्ति अथवा कुनै व्यक्तिको भए पनि यसलाई तोडफोड नगरी साम्य हुने हामीले अपेक्षा गरेका थियौँ भने अहिले यो आन्दोलन अहिले विकराल रूप लिइरहेको छ। जेनजीको आवाज एउटा शान्तिपूर्ण हुँदा हुँदै पनि हिजो सोमबारदेखि यो विकराल रूपमा अगाडि बढेको देख्न सक्छौँ। व्यक्तिहरू भित्र प्रवेश गरिसकेका छन् भने भित्र प्रवेश गरिसकेका छन्। यसको परिणाम के होला त? के होला त परिणाम? के होला त परिणाम हामी देख्न सक्छौँ। यहाँ ओए आफ्नै मान्छे, यहाँ हामीले ढुङ्गा नहान्नको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। विभिन्न व्यक्तिहरू भित्र भएको हुँदा मानव शरीर जस्तो ठुलो अरू केही हुँदैन। भित्र मानिसहरू प्रवेश गरिसकेको कारणले गर्दा ढुङ्गा नहान्नको लागि यहाँ टोलीहरूले विनम्र अनुरोध गरिरहेको छ। यहाँ विभिन्न व्यक्तिहरूले पार्टी कार्यालय प्रवेश गरिसकेको र बाहिरबाट ढुङ्गा नहान्नको लागि पनि जेनजीका समर्थकहरूले आग्रह गरिरहनु भएको छ। नेपाल प्रहरीले पनि यसलाई साम्य पार्ने प्रयास गरिरहनु भएको छ। उहाँहरू भित्र प्रवेश गर्नुभएको छ, तर नेपाल प्रहरीले आज कुनै पनि प्रतिक्रिया जनाएको छैन, रोकटोक मात्र गर्न खोजिरहेको छ। भित्र ढुङ्गा मुढा प्रहार नगर्नको लागि हामीले पनि आग्रह गरिरहेका छौँ, किनभने बाहिरबाट ढुङ्गा मुढा प्रहार गर्दा भित्र जोसुकै व्यक्ति भए पनि ठुलो घटना हुन सक्ने हुँदा ढुङ्गा मुढा प्रहार नगर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। भवनभित्र जुनसुकै व्यक्ति भए पनि त्यो मानव हो, मानवताको नाताले ढुङ्गा मुढा नगरिदिनको लागि अनुरोध गर्दा गर्दै पनि केही व्यक्तिहरूबाट ढुङ्गा मुढा परिचालन भए तापनि यहाँ नेपाल प्रहरी र एपिएफको प्रहरी तैनात छ, तर आज कुनै पनि बल प्रयोग भएको छैन। हामी देख्न सक्छौँ विभिन्न स्थानहरू तोडफोड तथा ढुङ्गा मुढाको प्रयास भइरहेको छ। शान्तिपूर्ण हुँदाहुँदै यो आन्दोलन अहिले रणभूमिमा परिवर्तन भएको देख्न सक्छौँ। यहाँ विभिन्न व्यक्तिहरूद्वारा पार्टी कार्यालय तोडफोड गर्ने प्रयास भइरहेको छ। जेनजीलाई जब हिजो दबाउने प्रयास गरियो, आवाज दबाउने प्रयास गर्दा यो परिणाम बग्नु परेको हो। अझै विभिन्न ठाउँहरूमा के के हुन्छन्, मान्छेलाई मार्ने कार्य गर्दा के हुन्छ भन्ने कुरा तपाईँहरू अझै आकलन गर्न सक्नुहुन्छ। यति हुँदाहुँदै पनि आज नेपाल प्रहरी तथा सुरक्षा बलबाट कुनै किसिमको दम्ब चाहिँ भएको छैन। हामी यहाँ तोडफोड भएको देख्न सक्छौँ। यो तोडफोड भनेको हिजोको सरकारको ज्याजतीको एउटा उपहार हो। जब हिजो सरकारले युवाहरूलाई ताकी ताकी मार्ने प्रयास गर्यो, त्यसको परिणाम आज प्युठानमा पनि देखिएको छ। त्यसको असर हामी प्युठानमा रहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालयमा देख्न सक्छौँ। यहाँ जेनजी लगायत अन्य वर्गका मानिसहरूले पनि यस कार्यक्रमलाई समर्थन गर्नुभएको छ भने पार्टी कार्यालय अहिले तोडफोड भइरहेको छ। यो कार्यक्रम जुन जेनजीको शान्तिपूर्ण कार्यक्रम थियो, जसलाई व्यक्ति मारेर सरकारले जब दबाउने प्रयास गर्यो, त्यस लगत्तै विद्यार्थीहरू तथा अन्य वर्गहरूको आक्रोश हामी बढिरहेको देख्न सक्छौँ। प्युठान लगायत देशका विभिन्न स्थानहरूमा यस्ता आवाजहरू बुलन्द रूपमा अगाडि बढिरहेका छन्। हामी देख्न सक्छौँ यहाँ झ्यालका सबै सामानहरू तोडफोड गरेर बाहिर निकालिसकिएको छ भने नेपाल प्रहरीले यसलाई सभ्य रूपमा साम्य पार्ने प्रयास मात्र गरिरहेको छ। जब काठमाडौँमा हिजो गृहमन्त्रीको आदेशमा छाती ताकेर मार्ने प्रयास गरियो, जुन 19 जना युवाहरू मारियो, त्यसको परिणाम स्वरूप आज विभिन्न स्थानहरूमा यस्ता तोडफोडका कार्यक्रमहरू भइरहेका छन्। जब शान्तिलाई खलबल्याइन्छ त्यसपछि यस्ता कार्यक्रमहरू, यस्ता विधिवंश क्रियाकलापहरू हुने गर्दछन्। तपाईँहरू देख्न सक्नुहुन्छ निरन्तर रूपमा यस पार्टी कार्यालयहरू तोडफोड गर्ने प्रयास भइरहेको छ। जब तपाईँ युवाको आवाज दबाउन खोज्नुहुन्छ त्यो दबिँदैन। युवा एउटा भविष्यको कर्णधार हो, जसलाई तपाईँले दबाउने प्रयास गर्नुभयो भने त्यसको विकराल रूप निस्किन सक्छ। विभिन्न विद्यार्थी तथा अन्य सङ्घ संस्थामा रहनुभएका पदाधिकारीहरूले पनि यस जेनजीको आवाजलाई बुलन्द बनाउनको लागि सहयोग गरिरहनु भएको छ। यहाँ फेरि पनि युवाहरू माथि नै प्रवेश गरिसकेको हामी देख्न सक्छौँ। यहाँ तोडफोडको कार्यक्रम सँगसँगै युवाहरू पार्टी कार्यालयभित्र प्रवेश गरिसकेका छन्। नेपाल प्रहरीले साम्य गर्न खोज्दा खोज्दै माथि गएर तोडफोडको कार्यहरू भइरहेका छन्। कार्यकक्षमा तोडफोडको कार्य भइरहेको छ भने सामानहरू तोडफोड भइरहेका छन् भने यस कार्यक्रमले विकराल रूप लिइरहेको हामी देख्न सक्छौँ।
यहाँ पार्टी कार्यालयभित्र रहेका सामग्रीहरू तोडफोड भएको हामी निरन्तर रूपमा देखिरहेका छौँ। यहाँ निरन्तर रूपमा पार्टी कार्यालयका सामग्रीहरू तोडफोड भइरहेका छन्, जुन हामीले सोचेको भन्दा फरक रूप लिइरहेको छ प्युठानको जेनजी आन्दोलनले। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न सामग्रीहरू पार्टी कार्यालयबाट बाहिर निकाल्ने प्रयास भइरहेको छ भने यताबाट प्रहरी बल प्रवेश गर्ने प्रयास गरिरहनु भएको छ। सशस्त्र प्रहरी बलले पनि भित्र सुरक्षा दिनको लागि केही प्रयास गरिरहनु भएको छ भने नेपाल प्रहरीले पनि यहाँ सुरक्षा दिने प्रयास गरिरहेको छ। यहाँ भाँडा कुँडा लगायत अन्य इलेक्ट्रोनिक सामानहरू यहाँ तोडफोड भइरहेको छ। हामी देख्न सक्छौँ माथि जानुभएको एक युवकले यहाँ तोडफोड गरिरहेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यहाँ आगो लगाउने कार्यक्रम पनि अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ नेकपा एमालेको झन्डा जलाउने कार्यक्रम भइरहेको छ यहाँ। यो जेनजी युवाहरूबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डा जलाउने कार्य भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ युवाहरू यहाँ नेपाल कम्युनिस्ट पार्टीको झन्डा आगजनी गरिरहेको हामी देखिरहेका छौँ। यहाँ युवाहरूले माथिबाट तोडफोड गरिरहनु भएको छ। हाम्रो सशस्त्र प्रहरी बलले पनि यहाँ सुरक्षा दिने प्रयास गरिरहनु भएको छ। युवाहरू पार्टी कार्यालयमा रजाई चलिरहेको छ युवाहरूको। यहाँ विभिन्न झन्डाहरू फालिरहेको छ। तोडफोड कार्यक्रमहरू अगाडि बढिरहेको हामी देख्न सक्छौँ। निरन्तर रूपमा तोडफोड भइरहेको छ यहाँ। यो सर, यो पार्टी कार्यालय नभएर अरू भएको कारणले बचाइदिनको लागि यहाँ आग्रह गरिरहनु भएको छ। आगो यस कार्यालयभित्र अरू अनैतिक क्रियाकलाप हुन सक्ने हुँदा हामीले आग्रह गरिरहेका छौँ कि यहाँभित्र अनैतिक क्रियाकलाप हुन सक्छ, कृपया ख्याल गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ प्युठानको पार्टी कार्यालयमा देख्न सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयमा विभिन्न सामग्रीहरू तोडफोड लगायतका विभिन्न कार्यहरू भइरहेका छन्। हामी देख्न सक्छौँ माथिबाट कुर्चीहरू बाहिर फालिने तथा इलेक्ट्रोनिक सामानहरू पनि बाहिर फालिने क्रियाकलाप भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ विभिन्न सामग्रीहरू छेद विच्छेदको रूपमा भइरहेका छन्, छेद विच्छेद भइरहेका छन् यहाँ विभिन्न सामग्रीहरू। आर्मी पुलिस फोर्स यानि कि एपिएफले पनि यहाँ केही सेवा दिने अथवा यसलाई साम्य पार्ने प्रयास गरिरहेको छ भने केही युवाहरू यसरी माथि चढ्ने प्रयास पनि गरिरहनु भएको छ। उहाँहरूको आक्रोश अझै पनि कम नभएको देखिरहेका छौँ। विभिन्न युवाहरू यसरी ज्यानको जोखिम राखेर उहाँहरू पार्टी कार्यालयभित्र प्रयास गरिरहनु भएको छ भने केहीले सामानहरू तोडफोड गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ सोफा समेत यहाँ बाहिर फ्याँकिएको छ भने युवाहरूले माथि नेपालको झन्डा फहराउनको लागि झन्डाहरू बोकिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ भने कोही युवाहरूले माथिबाट झन्डा लगायत अन्य सामग्रीहरू बाहिर फ्याँक्ने प्रयास गरिरहनु भएको छ। यहाँ आगजनी पनि भइरहेको छ। देख्न सक्नुहुन्छ जेनजीका युवाहरूको आक्रोश कस्तो छ। उहाँहरूले विभिन्न तस्बिरहरू जलाइरहनु भएको छ भने यहाँ ठुलो जनमास देख्न सक्छौँ। पारी पारीसम्म जनमासहरू लम्पसार गरिरहेको छ भने आज हिजोको दर्दनाक दृश्य गराइसकेपछि आज पुलिस र आर्मी पुलिस फोर्स शान्त देखिएको छ। के हो खै हिजो 19 जना मारेर होला आज अलि शान्त देखिरहेका छौँ। यो आक्रोश आज हामी देखेका छैनौँ। आज उहाँहरूबाट कन्ट्रोल पनि अलि कमै भइरहेको छ। विभिन्न युवाहरूले सामान तोडफोड गरिरहँदा उहाँहरूले यसलाई सामै पार्ने प्रयास पनि कमै गरिरहेको हामी देख्न सक्छौँ। हिजोको ज्याजातीले गर्दा आज यो विकराल रूप लिन पुगेको हो, जुन काठमाडौँमा शान्तिपूर्ण आन्दोलन चलिरहेको थियो। शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि आज यो विकराल रूप लिइरहेको छ। यसलाई विकराल रूपमा अगाडि देखिरहेका छौँ। महिला दिदीबहिनीहरू पनि लागिरहनु भएको छ आफ्नो ज्यानको जोखिम राखेर।
विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहनु भएको छ। व्यक्तिहरूलाई उहाँहरूको ब्लड हामी देख्न सक्छौँ। उसलाई व्यक्तिहरूलाई कुनै आक्रोश छैन, ब्लडै ब्लड भइरहेको छ। व्यक्तिहरू आक्रोशित हुनुभएको छ। उहाँहरूले आफ्नो शरीरको ख्याल नगरेर ब्लड बगिरहेको हुँदा कृपया माथि जानुभएका व्यक्तित्व तपाईँको शरीरमा चोट लागिसकेको कारणले गर्दा ब्लड बगिरहेको छ, त्यसलाई ख्याल गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। उहाँको खुट्टाबाट निरन्तर रूपमा ब्लड बगिरहेको हामी देखिरहेका छौँ। आक्रोश यहाँ पनि देख्न सक्छौँ। त्यहाँ जुन जेनजीका युवाहरूले विभिन्न आवाजहरू उठाइरहँदाखेरि यो तोडफोडको क्रममा जेनजीका युवाहरूलाई सामान्य चोटपटक लागेको पनि हामीले देखिरहेका छौँ। जेनजीका युवाहरूलाई चोटपटक लाग्ने तथा जेनजीका युवाहरूले विभिन्न पार्टीका झन्डा तथा विभिन्न सामग्रीहरू तोडफोड गर्ने र जलाउने क्रियाकलापहरू गरिरहनु भएको छ। हामीले यी सामानहरू निरन्तर रूपमा देख्न सक्छौँ। यहाँ सामानहरू तोडफोड गरेर फालिएको छ भने जेनजीका ल आक्रोशित भइरहेको देख्न सक्छौँ। यहाँ कुनै प्रवाह छैन, निरन्तर रूपमा जेनजीका व्यक्तिहरू अगाडि बढिरहनु भएको छ भने सुरक्षा निकायहरू बल्ल तैनात हुनुभएको छ। हामी पुनः जेनजीका युवाहरूबाट आक्रोश व्यक्त गरिरहेको देखिरहेका छौँ भने यहाँ तोडफोड भइरहेको पनि हामी देखिरहेका छौँ। यहाँ सोफा लतार्ने कार्य भइरहेको छ। सोफा, कुर्ची लगायत विभिन्न सामग्रीहरू तोडफोड भइरहेको छ। प्युठानको यस नेकपा एमालेको पार्टी कार्यालयमा विभिन्न तोडफोडका क्रियाकलापहरू निरन्तर रूपमा जारी भइरहेका छन्। विभिन्न व्यक्तिहरूले यो तोडफोड गरिरहनु भएको छ, जसलाई हामी जेनजी नै भन्न सक्छौँ। यो शान्तिपूर्ण आन्दोलनबाट यो तनावग्रस्त अवस्था सिर्जना भइरहेको छ। विगत केही दिन अगाडि सञ्चार मन्त्रीले जुन नेपालमा सञ्चार माध्यममा रोक लगाउनु भएको थियो, विभिन्न 26वटा सामाजिक सञ्जालहरू रोक लगाएपछि जेनजी झन् आक्रोशित भएको हामी देखेका छौँ। हिजो सोमबारबाट नेपालमा जेनजीका विभिन्न युवाहरूले आक्रोश व्यक्त गरिरहेका थिए भने यो आज दोस्रो दिन पनि विकराल रूप लिइरहेको छ। हिजो काठमाडौँ, पोखरा, भक्तपुर, चितवन जस्ता विभिन्न स्थानहरूमा विकराल रूप लिइरहेको जेनजीको आक्रमण आज प्युठानमा बुलन्द रूपमा अगाडि बढिरहेको देखिरहेका छौँ। सामग्रीहरूलाई छेद विच्छेद पार्ने, कुनै नेताको रिस सामग्रीहरूमाथि पोख्ने तथा कुनै व्यक्तिमाथि पोख्ने पनि भइरहेको हामी देख्न सक्छौँ। व्यक्तिहरूको विभिन्न शरीरहरूमा चोटपटक लागिरहेका छन्। यो हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ विभिन्न नाराबाजी सहित जनआक्रोश देखिरहेका छौँ। उहाँ नेपाल कम्युनिस्ट पार्टीको झन्डा दोहन गर्ने क्रियाकलाप पनि भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको झन्डा जलाउने, सोफा जलाउने कार्यहरू निरन्तर भइरहेको छ। आर्मी पुलिस फोर्सले यसलाई नियन्त्रण गर्ने प्रयास पनि गर्न थाल्नुभएको छ। विभिन्न विद्यार्थी तथा जेनजी वर्गका युवाहरू निकै आक्रोशित भएका देखिरहेका छौँ। आर्मी पुलिस फोर्स तथा नेपाल प्रहरीले नियन्त्रण गर्न खोज्दा खोज्दै पनि जेनजीका केही युवाहरू अझै पनि नियन्त्रणमा आउन सकेका छैनन्। यस आन्दोलन अझै विकराल रूपमा अगाडि बढ्दै गइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ जनमास बिस्तारै झन् बढ्दै बढ्दै गएको हामी देख्न सक्छौँ। निकै पारी पारीसम्म जेनजीका युवाहरू देखिन सक्छन् भने यहाँ आगजनीका क्रियाकलाप पनि भइरहेका छन्। निकै नजिकै यहाँ एउटा रेसिडेन्टल एरिया पनि छ, जुन मानव बस्ती रहेको स्थान छ, तैपनि यहाँ तोडफोडका कार्यहरू तथा आगजनी कार्य भइरहेको हामी देख्न सक्छौँ। यहाँ नजिकै एउटा रेसिडेन्टियल एरिया भए तापनि यहाँ तोडफोडको कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयमा निरन्तर रूपमा जेनजीका युवाहरूले तोडफोड गरिरहेका छन्। आर्मी पुलिस फोर्सले निरन्तर प्रयास गर्दा पनि यो आक्रोश नरोकिएको हामी देख्न सक्छौँ। विभिन्न सामग्रीहरू छेद विच्छेद रूपमा यहाँ पल्टिरहेका छन्। हामीले यो प्रत्यक्ष के अरे भिडियो रेकर्ड गर्दै गर्दाखेरि समयमा अहिले मैले भर्खरै एउटा जानकारी प्राप्त गरेको छु। यो जनमानस पार्टी कार्यालय मात्र सीमित नभएर प्युठान जिल्लामा रहेको प्युठान नगरपालिकामा पनि प्रवेश गर्न सक्ने सम्भावना देखिरहेको छ। यो त्यस पश्चात यो जनमानस प्युठान नगरपालिकामा प्रवेश नगर्ला भन्न सकिँदैन। योभन्दा विषम परिस्थिति आउन सक्छ प्युठान नगरपालिकामा। त्यसैले सुरक्षाकर्मीहरू प्युठान नगरपालिकामा तैनात हुनको लागि आग्रह गरिरहेको हामी जानकारी प्राप्त गरेका छौँ। यो जनमानसमा कसैको कमान नभएको हुँदाखेरि यो फ्री भइरहेको छ। फ्रीको कारणले गर्दा यहाँ आगजनी ठुलो मात्रामा आगजनी भएको देखिरहेका छौँ। जेनजीका युवाहरूबाट भीषण रूपमा आगलागी भइरहेको छ। तर हामीले नजिकै रूपमा एउटा रेसिडेन्टियल एरिया पनि देखिरहेका छौँ। यो घर हो, तर बिजुलीका तारहरू पनि त्यहाँ देखिरहेका छन्। यसको परिणाम के हुन्छ होला, कस्तो निस्किन्छ, अझैसम्म पनि शङ्कर पोखरेलबाट यो शिलान्यास भएको भवन यहाँ भत्काउने प्रयास भइरहेको छ। यो पार्टी कार्यालय नजिकै रहेको रेसिडेन्टियल एरिया जुन आवास रहेको थियो त्यसमा पनि जोखिम हुने गरी यो आगो विकराल रूपमा अगाडि बढिरहेको छ। विभिन्न सामग्रीहरू जुन पार्टी कार्यालयभित्र रहेको सामग्री र यताउता छरिएर रहेका सामग्रीहरूको कलेक्सन गरी जेनजी युवाले लगाएको आगो अहिले विकराल रूपमा अगाडि बढिरहेको छ। ठुलो विलम्ब भइरहेको छ भने यहाँ तारहरू पनि देख्न सक्छौँ। यद्यपि नेपाल विद्युत प्राधिकरणबाट लाइन काटिएको जानकारी हामीमा प्राप्त भइसकेको छ। तैपनि यहाँ नजिकै रेसिडेन्टियल एरिया जुन आवास रहेको हुँदा अलि जोखिम रहेको हो कि भन्ने शङ्का गरिरहेका छौँ। उहाँ घरका परिवारहरू पनि यहाँ चिन्तित अवस्थामा देखिरहनु भएको छ। यहाँ अन्य अरू घर नभए तापनि एक दुई घरहरू रहेका छन् जसमा विकराल रूप अझै पनि युवाहरूले अझै तोडफोड निरन्तर जारी राखिरहेका छन्। झन्डा लगायत सोफा, कुर्ची, विभिन्न सामग्रीहरू, इलेक्ट्रोनिक सामग्री तथा लत्ता कपडा धेरै सामग्रीहरू यहाँ जलिरहेको हामी देख्न सक्छौँ। यहाँ आगोको मुस्लो ठुलो मुस्लोकै रूपमा निस्किरहेको छ। धेरै सामग्रीहरू जलिरहेका छन्।
हाम्रो तल्लो यो
यहाँ अरू ठुलो क्षति नभए नि नेपाल विद्युत प्राधिकरणबाट वितरणित यो तार चाहिँ क्षति भइरहेको देखिरहेका छौँ। यद्यपि लाइन काटिएको हुँदा त्यो सर्ट सर्किट भएर यता आउने डर चाहिँ कम भएको छ। तैपनि आज यो तार जल्ने सम्भावना देखिरहेका छौँ, किनभने आगोको मुस्लो विशाल रूपमा अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ आकाशै ढाक्ने गरी यो कालो आगोको मुस्लो उर्लिरहेको छ। अहिले हामी त्यहाँ अगाडि आगो लागेको देख्दा देख्दै पनि यो पार्टी कार्यालयभित्रै आगो लगाइएको छ। यहाँ पार्टी कार्यालयको माथि निवास पनि रहेको छ भन्ने जानकारी पाएका थियौँ। अहिले भित्रैबाट यहाँ आगजनी भएको देख्न सक्छौँ। यहाँभित्र के छ अरे अन्डी?
कापी छ यहाँ तल दुईटा सटरमा कापी छन्।
के को गोदाम छ यसमा? कसको? कापी उद्योगको? कुन कापी उद्योगको?
कापी दिएको
स्वर्गद्वारी कापी उद्योगको। यहाँ पार्टी कार्यालयको मुनि स्वर्गद्वारी कापी उद्योगको कपीहरू पनि रहेको थियो भन्ने जानकारी पाएका छौँ। कपी उद्योगको सामग्री हुँदा हुँदै पनि यहाँ आगजनी भइसकेको छ। छेद विच्छेदको अवस्था हामी देख्न सक्छौँ। यहाँ विकराल रूप लिइरह्यो, देख्न सक्नुहुन्छ।
यहाँ तल रोडमा।
यो चरम अवस्थामा पुगिसकेको छ यो जेनजीको आन्दोलन, जुन हिजो नेपाल सरकारले दबाउन खोज्यो, आज त्यसको बावजुद विभिन्न युवाहरूले यो आक्रोशको रूपमा लिइरहेका छन्। अरू त केही होइन, नजिकै रहेको रेसिडेन्टियल एरिया जुन यो आवास रहेको छ, यसमा समस्या हुन्छ कि भन्ने हो। यहाँ तल उद्योग रहेको छ, उद्योगमा समस्या सिर्जना हुने देखिरहेका छौँ। कापीहरू टन्न रहेका छन् भन्ने खबर पाइसकेका छौँ। त्यहाँ आगोको मुस्लो जलिरहेको हामी देख्न सक्छौँ।
सिमेन्ट लाग्छ।
अहिले यो जेनजी टोली पार्टी कार्यालयबाट यता प्युठान नगरपालिकातर्फ आइरहेको छ। मैले पाएको गुप्त सूचना साबित हुँदै यहाँ जेनजीहरू यता आइरहेको हामी देखिरहेका छौँ। यहाँ जेनजीले पार्टी कार्यालय तोडफोड गरेपछि प्युठान नगरपालिकाको नगर कार्यपालिका अगाडि आइपुग्दा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको समाचार पनि हामी देखिरहेका छौँ र सुन्न पनि पाएका छौँ। यहाँ प्युठान नगरपालिकाको गेट लगाएर जेनजीका युवाहरूलाई प्रवेश निषेध जस्तो गरिएको छ। नेपाल प्रहरी तथा एपिएफले पनि यहाँ सुरक्षा घेराउ गरिरहेको छ। यो प्युठानका जेनजीबाट सञ्चालित कार्यक्रम अहिले समापन भइसकेको छ भने प्युठान नगरपालिकाको नगर कार्यपालिका अगाडिबाट यो जेनजीका युवाहरू कार्यक्रम विसर्जन गरेर अगाडि बढिरहेका छन्। यो लगत्तै आज जेनजीको कार्यक्रम समापन भएको जस्तो देखिरहेका छौँ। आज जब प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको समाचार आयो, त्यस लगत्तै यहाँ आइपुगेका जेनजीका समर्थकहरू पनि फिर्ता हुनुभएको छ। अहिले यो जेनजी युवा प्युठानको जुम्री स्थित नेकपा माओवादी पार्टी केन्द्रतर्फ अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ जेनजी युवाको आक्रोश प्युठान नगरपालिकाको पार्टी कार्यालयबाट हल्का साम्य भएर निस्किए तापनि अहिले जुम्रीमा आक्रोशित भएर आइरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ, हामी पारी पार्टी कार्यालयमा देख्न सक्छौँ उहाँहरू तोडफोड कार्य सुरु भइसकेको छ भने प्रहरी दाजुभाइहरूले यसलाई साम्य गर्नु देख्न सक्नुहुन्छ। पार्टी कार्यालय तोडफोड भइरहेको छ। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड भइरहेको छ। उहाँ टोयलेट तोड्दैछन् केटाहरू, टोयलेट। अहिले नेकपा एमालेको पार्टी कार्यालय तोडफोड गर्ने प्रयास गरिरहेका छन् युवाहरूले। यहाँ पार्टी कार्यालयमा केही व्यक्तिहरू पनि देखिरहनु भएको छ। उहाँहरू कपडा उठाउने प्रयास गरिरहनु भएको छ उहाँले भने जेनजी युवाहरू तल आक्रोशित अवस्थामा हुनुहुन्छ। जति नेकपा एमालेको पार्टी कार्यालय तहस नहस पार्दा प्रहरीले त्यति वास्ता गरेको थिएन, त्यहाँभन्दा बढी हामीले माओवादीको पार्टी कार्यालयमा हामीले सुरक्षाकर्मी बल अलि बढी प्रयोग भएको जस्तो देखिरहेका छौँ। उहाँभन्दा केही मात्रामा यहाँ सुरक्षाकर्मीहरूले चासो देखाएको हामी देख्न सक्छौँ। युवाहरूले यो झन्डा जलाउने प्रयास गरिरहनु भएको छ। यो कम्युनिस्ट पार्टीको झन्डा यहाँ जलाउने प्रयास भइरहेको छ। हामी देखिरहेका छौँ।
जति बिजुवारमा नेकपा एमालेको पार्टी कार्यालय तहस नहस गर्दाखेरि प्रहरीले अथवा सशस्त्र प्रहरीले अलिक खुल्ला छोडेको देखिएको थियो, त्यहाँभन्दा बढी चाहिँ यहाँ यस पार्टी कार्यालयमा युवाहरूले अलि सुरक्षा घेराको महसुस गरिरहेका छन्। प्रवेश निषेध जस्तो देखिएको छ। केही व्यक्तिहरू भित्र हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा पनि हो कि।
ढुङ्गा ढुङ्गा लान भाइ, भित्र मान्छेहरू छ।
ए
अलिअलि हान्छ कि अलिअलि अलिअलि लाठीचार्ज गर्थ्यो कि लास्टमा। पछि पछि जुन भइरहेछ त्यसमा फेरि प्रहरीले अलि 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 चासो दिइरहेछ, अलि बल
हो, अलि चासो पहिलेभन्दा अलि बढी चासो देखेको पनि सुरक्षाकर्मीको तैनाथ पनि बढी देखेका छौँ।
सुरक्षाकर्मी पनि अलि बढिरहेछ।
जहाँ उहाँ पनि रेसिडेन्टियल एरिया थियो, घर थियो, तर सुरक्षाकर्मी लाचार देखिएको थियो नेकपा एमालेको पार्टी कार्यालय तोडफोड गर्दा। तर यहाँ भने यो स्थानमा अलि सुरक्षाकर्मी तैनात भएको र पछि प्रदर्शनकारीमाथि दम्ब परा देखाउने जस्तो हामी देखिरहेका छौँ। यहाँ माइकिङ गर्ने प्रक्रियामा अगाडि बढेको जस्तो पनि देखिरहेका छौँ। यहाँ युवाहरू प्रवेश गर्न खोजिरहेका छन्।
पब्लिक मान्छे बस्छ नहान ओए पब्लिक मान्छे बस्छ।
टाउको नदुखाएकै बेस हुन्छ क्या, टाउको नदुखाएकै बेस हुन्छ होइन। जनधनको जन नहोस्, अरू अब के गर्ने त? सब खाले क्या सब सबैले जोगामा पुरै जोगाउँछ अरे। अनि त्यही हो गरे के ए यसमा हो र ए सामानभरि सिफ्ट गरिएको कारणले गर्दा यहाँ तोडफोड भइरहेको, सिफ्ट भएर रहेछ कि सामान। भर्खरै जानकारी प्राप्त भए अनुसार नेकपा माओवादी केन्द्रले सामान सिफ्ट गरेको कारणले गर्दा यहाँ तोडफोड गरिरहनु भएको छ जेनजीका युवाहरूले।
जसै बिजुवारमा भएको थियो त्यसै गरी यहाँ जुम्रीमा पनि आगजनी गरिरहेका छन् युवाहरूले। जुन माओवादी केन्द्रका सामग्रीहरू थिए उहाँ माथि रेसिडेन्टियल एरिया भएको कारणले गर्दा सक्षम युवाहरूले यहाँ चोकमा ल्याएर आगजनी गरिरहेका छन्। माथि घरमा क्षति नहोस् भनेर तल आएर आगजनी गरिएको हो यो। अहिले प्युठानका जेनजी युवाहरू हाल नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आइपुगेका छन्। नेपाली काङ्ग्रेसले भने आफ्नो पार्टी कार्यालयको ब्यानर निकालिसकेको, झन्डा निकालिसकेको अवस्थामा पनि निश्चित ठाउँ हो भनी पत्ता लगाएर व्यक्ति घरलाई केही नगर्ने, सिर्फ पार्टीका जुन कागजपत्रहरू, पार्टीका झन्डा र त्यसमा रहेका फोटोहरू मात्रै जलाउने, त्यो नष्ट गर्ने भन्ने जेनजी युवाले निर्णय गरेको छ। माथिबाट जुन राष्ट्रपतिका अनि अन्य सामग्रीहरू फाल्ने कार्य भइरहेको छ। यहाँ बीबीका फोटाहरू, शेरबहादुर देउवाका फोटाहरू अनि हाल राष्ट्रपतिका फोटाहरू, ती फोटाहरू चाहिँ जलाउने, फाल्ने, नष्ट गर्ने कार्य भइरहेको छ भने यहाँ कुर्सी पनि देख्न सक्छौँ। अन्यलाई चोटपटक लाग्न सक्ने सम्भावना पनि यहाँ देखिरहेको छ। सामग्रीहरू तोडफोड भइरहेका छन् भने निरन्तर सामग्रीहरू निकाल्ने प्रयास भइरहेका छन्। नेपाल प्रहरी तल तैनात छ, मुख दर्शक बनिरहेको छ नेपाल प्रहरी। एपिएफ र नेपाल प्रहरी हाल मुख दर्शक भइरहेको हामीले देखिरहेका छौँ भने जेनजी युवालाई समर्थन गर्नको लागि विभिन्न एक्स समूह पनि उपस्थित हुनुभएको छ। धेरै समूहहरूले यो नेपाल परिवर्तन हुनुपर्छ, भ्रष्टाचारको विरुद्धमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर आवाज उठाइरहनु भएको हामीले देखिरहेका छौँ। झन्डा, त्यहाँ रहेका विभिन्न डकुमेन्टहरू बाहिर निकाल्ने काम भइरहेको छ। यहाँ तल निस्किसकेका सामग्रीहरूलाई तोडफोड तथा आगजनीका क्रियाकलापहरू भइरहेको हामी देख्न सक्छौँ। यहाँ कुर्सीमा आगजनी गरिरहेका छन् जेनजी युवाहरूले।